एक दिन बाउ छोरा दलानमा बसिरहेको थिए। अनि बाउले छोरालाई सोधेछ, छोरा निकै ट्यालेन्ट छ भन्ने कुरो उसलाई विश्वास लागेछ। अनि बाउले सोधेछ, नानी छोरा लु भन त 5 पछाडि के आउँछ भनेर सोधेछ बाउले। अनि छोराले पालो, ड्याडी 5 पछाडि 6 7 8 आउँछ भनेछ। अनि बाउ वाह निकै तगडाको भएछ मेरो छोरा त भनेछ। अनि त्यसपछि बाउले फेरि सोधेछ, नानी भन त 7 पछाडि के आउँछ भनेछ। अनि छोराले उठे खुसी हुँदै भनेछ, ड्याडी 7 पछाडि 8 9 10 आउँछ भनेछ। अनि बाउले भनेछ, वाह कति ट्यालेन्ट भएछ मेरो छोरा त, अरे बाप। अब अन्तमा एउटा क्वेसन सोध्छु, भन त नानी, लु भन त नानी छोरा 10 पछाडि चाहिँ के आउँछ भनेर बाउले सोधेछ। अनि छोराले भनेछ, ड्याडी 10 पछाडि त गुल्मा मिसी बादशाह आउँछ नि। छोरो ट्यालेन्ट त ट्यालेन्ट रहेछ, तर तास खेल्नु चाहिँ ट्यालेन्ट रहेछ के। शिक्षकले क्या क्लासमा विद्यार्थीलाई सोधेछ क्या, विद्यार्थीहरूलाई सामूहिक रूपमा सोधेछ, कुनै एकजनालाई नभनेर समूहमा सोधेछ, बाबुहरू भन त ल डेट र तारिकमा के फरक छ, डेट र तारिकमा के फरक छ भनेर भनेछ। सबै मुखामुख गरे, अलमल्ल परे। अनि एकजना चाहिँ जुरुक्क उठेर भनेछ, सर डेट चाहिँ गर्लफ्रेन्डलाई लिएर चाहिँ घुम्न जाने डेट हो, तर तारिक चाहिँ अदालत धाउने दिन हो। एउटा स्कुलमा क्या गणित विषय पढाइ भइरहेको थियो। अनि गणित शिक्षकले विद्यार्थीहरूलाई सोधेछ। अनि एकजना विद्यार्थीलाई उठाएर भन्छ, भन त राम, तिम्रो झोलामा मम्मीले 3वटा सुन्तला हालिदिनु भयो अनि ड्याडीले 2वटा सुन्तला हालिदिनु भयो भने तिम्रो झोलामा अब कतिवटा सुन्तला भयो भनेर भनेछ। अनि त्यो रामेले जुरुक्क उठेर भन्छ, सर मेरो झोलामा त 6वटा सुन्तला भयो भन्छ। कसरी भयो भन्छ शिक्षकले फेरि, 6वटा सुन्तला भयो। घरि न घरि त्यो केटाले त्यही नै उत्तर दिन्छ। अनि शिक्षकले रिसाउँदै हुने, कसरी 6वटा भयो, 3वटा सुन्तला मम्मीले 2वटा सुन्तला ड्याडीले हालेपछि 5वटा भएन भनेर भनेछ शिक्षकले। अनि त्यो रामे भन्नेले भनेछ, कहाँ हुनु, एक दाना सुन्तला त मेरो झोलामा हिजोदेखि थियो नि। आइमै मान्छे क्या, महिलाहरूको मन कति कमलो हुन्छ, नौनी घिउ जस्तो। नौनी घिउलाई निकाल्नलाई औँला बङ्ग्याएर तानिरहनु पनि पर्दैन, मात्रै तताइदिएदेखि हुन्छ। विवाह भएर आफ्नो घर पुगेको चेली हुन्छ नि, आइ मान्छे हो, बुहारी भएर गइसकेपछि त्यहाँनिर खाना पकाउनु पर्ने हुन्छ। किचनमा गएपछि उसले खाना पकाउने मेथडको एउटा किताब पढ्दै खाना पकाउँदै गरेको रहेछ क्या। अनि त्यतिखेर सासू किचनमा आएछ, अनि त्यहीँ चट्ट फ्रिज खोलेर चिसो पानी निकाल्न खोजेछ। त्यो फ्रिजभित्र एउटा मन्दिरको घन्टा राखेको रहेछ। अनि त्यसपछि अनि सासूले बुहारीलाई सोधेछ कि, बुहारी नानी यो मन्दिरको घन्टा यो फ्रिजभित्र किन राखेको भनेर भनेछ। अनि बुहारीले भनेछ, यो कुकिङ मेथडको किताबमा लेखेको रहेछ कि सबै सामान मिलाएर फ्रिजमा 1 घन्टा राख्नु भनेको छ, त्यसैले मैले त्यो घन्टा राखेको। स्कुल पढ्न छाडिदिएँ मैले। अब कोही शिक्षक के भन्छ, कोही शिक्षक के भन्छ, विश्वासै गर्न गाह्रो। अब कुन कुरो सिक्ने? मेरो पालो रिस उठ्यो, स्कुलै छोडिदिएँ। अब बायोलोजी शिक्षक भन्छ सेल भनेको कोष हो रे, अनि नेपाली शिक्षक भन्छ सेल भनेको रोटी रे, अनि फिजिक्स शिक्षकले भन्छ सेल भनेको ब्याट्री हो, अनि हिस्ट्री शिक्षकले भन्छ सेल भनेको जेल रे फेरि। अनि इङ्ग्लिस शिक्षकले भन्छ सेल भनेको मोबाइल हो, अनि इकोनोमिक्स शिक्षकले भन्छ सेल भनेको बेच्नु हो। अनि कसको कुरा पत्याउने भनेको? यो त म त एकदम आफै पागल होला जस्तो भएर मेरो पाला स्कुल पढ्न नै छोडिदिएँ। अहिले त यी लखन लखन हिँडिरह। यो आजकलको दुनियाँमा के कति परिवर्तन आयो। मान्छेहरू बिहे भइसकेपछि र नयाँ मोबाइल किनिसकेपछि एउटै कुरोमा निकै पछुतो मान्छ के। के कुरोमा पछुतो मान्छ थाहा छ? भन्छन् रे मान्छेहरूले, यदि केही समय पर्खेको भएदेखि अझै अरू राम्रो मोडेलको पाइन्थ्यो कि। त्यो पल्लो घरको भाउजूले के सपनामा चिच्याएर कराएछ, भाग भाग मेरो बुढा आयो, भाग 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 भनेर कराएछ। बडा बुढो सँगै सुतेको बुढो हत्तनपत्त उठेर झ्यालबाट आम फालेछ। दोष कसलाई दिने? आज आमा समूहको मिटिङ बस्दैछ। एक दिन राजेश हमाल के फुलबारीमा पानी हाल्दै थियो, पाइपले छिरिरिरि पानी हाल्दै थियो। त्यत्तिकैमा उताबाट श्रीमती आइछ, उसको स्वास्नी आएर नजिकै आएर आँखा यत्रो यत्रो पारेर सास पनि पारेर रिसाउँदै भनेछ, तिम्रो मोबाइलमा मैले के के देखेको छु, फुलबारीमा पानी हालिसक्नुहोस् अनि म कुरा गर्छु भनेर श्रीमतीले जङ्गिँदै भनेछ। राजेश हमाल आज 5 दिन भइसक्यो पानीको पाइप छोडेको छैन। पहिले पहिले के दोकान पसलको अगाडिपट्टि लेखिएको हुन्थ्यो, ग्राहक भनेको भगवान हुन्। पहिले पहिले ग्राहकलाई भगवान समान मान्थ्यो, तर अहिले के भन्छ, अहिलेको नोटिसमा के आउँछ? अहिले चाहिँ दोकानको अगाडि कस्तो नोटिस पढ्न सक्नुहुन्छ थाहा छ? तपाईँ सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। अहिले त ग्राहकलाई चोर ठान्छन्। आजकल के मान्छेहरूले खुब सेल्फी खिच्छ नि, मोबाइलमा यसो गरेर आफ्नो फोटो आफैले खिच्छ, सेल्फी खिचेको भनेर भनिन्छ नि। हो, सेल्फी खिचेर तपाईँ जुन फोटो डिलिट गर्नुहुन्छ नि, हो त्यही हो तपाईँको वास्तविक अनुहार, बाँकी सब भ्रम हो। यो हस्पिटलहरूमा के चेक जाँचको धेरै प्रकार हुन्छ नि। कतिपय मान्छेले होल बडी चेकअप गराउँछ नि, यो हाम्रो देशमा होइन विदेशमा पनि जहीँ तहीँ चाहिँ आफ्नो स्वास्थ्य परीक्षणको लागि बेला बेला होल बडी चेकअप गराइरहन्छ कि। अनि होल बडी चेकअप गराइसकेपछि रिपोर्ट आएपछि त्यो रिपोर्टमा केही खराबी छैन, सबै क्लियर छ, रिपोर्ट एकदम राम्रो छ भनेदेखि विदेशतिरको मान्छेहरूले चाहिँ भन्दो रहेछ, oh thank you so much, I am fine भन्छ अरे विदेशतिरको मान्छेले। हाम्रो नेपालीहरूले चाहिँ के भन्छ दाजु, रिपोर्टमा त खासै केही पनि रहेनछ, बेकार पैसा मात्रै खराब भयो। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।